मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजना सुनाएँ, तर।
यो हो नि त इन्ट्री, ल हेर्नुहोस्। पुष्प खड्का, साम्राज्ञी आर्यल शाह, रेबिका गुरुङ, मारुनी। हेलो। ल रेबिकाजी, साम्राज्ञीजी अनि पुष्पजी। सुविधा हुन्छ, डस्न त डसिन्न। ओके, म यता आएँ, डर लाग्यो यतातिर, म आफैले राम्रोसँग हेर्न पाएको छैन। आहा, फोटो खिच्यो एकचोटि, सबैको फोटो खिचौँ त। ल अब यहाँ निर्देशकज्यूलाई यता मैले बोलाएँ, अब अलिकति फोटो मिलाऊँ न राम्रोसँग। प्रोड्युसर साहब पनि अगाडि आउँ, अब अलिकति अगाडि सरौँ त, म यता साइडमा आएँ। ल कि राम्रैसँग छाएकी छिन्, मान्छे पनि कति राम्री। अब पुष्प खड्का नायक र सशक्त अभिनय गर्ने पुष्प खड्का, के भन्नु भनेको एक क्यामेरा चाहिँ अलिकति पछाडि ल्याए, पछाडिलाई छेकियो अगाडि आउँदाखेरि, त्यही भएर अलिकति मिलाएर खिच्नका लागि आग्रह। र सशक्त अभिनय अर्को देखिया छ, नयाँ भइकन पनि त्यो प्रतिभा देखिन्छ। रेबिका गुरुङ, रेबिकाजी, मैले यो मारुनी टिमलाई संक्षिप्त रूपमा यहाँ बोलाएँ। अहिलेलाई नाम लिँदै जाँदा धेरै लामो हुन्छ। अघि मैले टिमलाई सम्मान गरेँ, सबैलाई बोलाएँ, अहिलेलाई यति बोलाएँ। अब भिनाजुलाई चाहिँ के गरौँ, कृष्ण भिनाजुलाई, उहाँलाई यथास्थानमै छ। अब मेन प्रोड्युसर ब्याकबोन नै यथास्थानमा बस्ने भनिसके पछाडि सबैलाई यथास्थान सम्मानजनक स्थान हुन्छ जस्तो मलाई लाग्छ। हामी ताली बजाइदिउँ। Thank you. र अबका लागि मारुनी टिम र मारुनी टिमको कुरो अब अलिअलि यहाँहरूको, त्यस पछाडि हाम्रो पत्रकार सञ्चारकर्मी साथीहरूले जिज्ञासा पक्कै राख्नुहुन्छ मारुनी टिमलाई र त्यो जिज्ञासा मेटाउँछौँ। सबैभन्दा पहिला निर्देशकज्यूको कुरा।
Thank you दाइ। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, दाईहरू पनि हुनुहुन्छ धेरै जसो, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। हामीले जानी नजानी बजारमा एउटा सिनेमा लैजाने प्रयास गरेका छौँ। सिनेमाको छोटो झलक तपाईँहरूले हेर्नु पनि भयो होला। यसका नकारात्मक कुराहरूलाई बाहिर ल्याउनुको लागि यहाँहरूले कन्जुस्याइँ गर्नुहुन्न भन्ने हाम्रो अपेक्षा छ, किनभने आउने दिनहरूमा त्यही नै हाम्रो लागि ऊर्जा हुनेछ। सकारात्मक कुरो त यसै पनि छँदैछ। पुष्पजी, त्यसपछि साम्राज्ञीजी, रेबिकाजी लगायत हाम्रो मित्रजी, सञ्जयजी क्यामेराम्यान, गोविन्द फुयालजी अनि आजका हिरो साहिल खान, उहाँहरूको साथ सहयोग र समर्थनले आज यो स्टेपसम्म हामी पुगेका छौँ। हामीलाई हस्तेमा हैँसे गर्न यहाँहरू उपस्थिति भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि यस्तै यस्तै नकारात्मक सकारात्मक विषयवस्तुहरूलाई उठाउँदै समाजमा लैजान्छौँ भन्ने कमिटमेन्ट गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। नरेश दाईलाई धेरै धेरै धन्यवाद। नवल नेपालको तारिफ गर्न उहाँले कन्जुसाइ गर्नुभएको छैन, त्यो लायक त म भएको छ कि छैन त्यो त थाहा छैन, तर दाईहरूकै प्रेरणा, दाईहरूकै आशीर्वादले हो हामी अगाडि बढ्ने भनेको। Thank you दाई, thank you so much.
Thank you, thank you. मनै छोयो, मनै जित्यो, अझ बढी तारिफ होला जस्तो छ अब, किनकि म नवललाई डे वानदेखि नै चिन्छु। 2 दशक बितिसकेका छ नवललाई मैले चिनेको, र त्यो बेलादेखिको नवलको व्यवहार, नवलको काममा अझ बढी दिन प्रतिदिन निखारता र मेहनत, त्यो उत्कृष्टता काममा देखिँदै आएको छ। यस हिसाबमा यो प्रशंसा नवलका लागि हो, किनकि नवलसँगैका निर्देशकहरू कहाँ हुनुहुन्छ खोज्नुपर्छ, तर नवल सशक्त रूपमा अगाडि बढ्या हो। यस हिसाबमा पनि एकचोटि जोरदार ताली नवलका लागि। अब अलिकति यता म बुझ्छु, तर साम्राज्ञीको छेउमा उभिँदाखेरि पनि आनन्द आउँछ, खुसी लाग्छ। एक पोज खिच्न भ्याइसकेका छैन? Thank you so much, thank you. यो किन भन्दा सबै कलाकारको छेउमा उभिँदाखेरि आनन्द आउँछ, खुसी लाग्छ, गर्व लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै साम्राज्ञीको छेउमा उभिँदाखेरि अझ बढी खुसी लाग्छ र यो खुसी लाग्ने पल, वातावरण सधैँ बन्दै रहोस्, यही शुभकामना र साम्राज्ञीको उज्जवल भविष्यको कामना गर्दै साम्राज्ञीका कुरा मारुनीका बारेमा।
हजुर, thank you दाई, तपाईँले जहिले पनि मलाई कम्फर्टेबल फिल गराउनुहुन्छ कि। ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनम दिदीले यो स्टोरी सुनाउनु भएको थियो, एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एक त मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो। त्यसले गर्दा मलाई डर लागिरहेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै गर छोरी, यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो यस्तो कन्सेप्टको, तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि अँ मलाई थाहा छ, तर राम्रो पनि छ, तर म गर्न सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनम दिदीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाई यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाई भने दाइले नआत्तिनु न नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन्न, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि through out the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्नु पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो, एकदमै खुसी लाग्छ। फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि बाई the way, उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Punam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दाखेरि एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जो ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope हुन राम्रै मिहिनेत गरेर सो कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जम्न माया जम्लाई पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope trailer पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले। Thank you.
Thank you साम्राज्ञी। र ट्रेलर होइन, अब फिल्म अझ बढी मन पराउनुहुन्छ। ट्रेलर त आजैबाट आइहाल्यो नि, अब एकैछिनबाट। पुष्प साम्राज्ञीको कुरा गरेँ, साम्राज्ञीका कुरा आए, अब पुष्पका कुरा गरौँ। पुष्प त्यो कलाकार हो जो अभिनय गर्नकै लागि जन्मिया हो। नेसनल अवार्ड प्राप्त गरिसकेका व्यक्ति, मङ्गलममा जुन अभिनय पुष्पले गर्यो र अन्य फिल्महरूमा पनि आफूलाई निखार्दै जुन अभिनय गरेका छ त्यो निकै प्रशंसनीय छ र त्यो अवार्डका लागि एकचोटि ताली त बजाइदिउँ। अर्को नेसनल अवार्ड पनि प्राप्त हुन सकोस् र सबै अवार्डहरू प्राप्त हुन सकुन्। र पुष्पको काम दिन प्रतिदिन माझिँदै आछ, अझ बढी माझिँदै जाओस्, शुभकामना। र शुभकामना सँगसँगै अब पुष्पका कुरा मारुनीका बारेमा।
Thank you so much दाइ। उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, अनि विभिन्न सेक्टरबाट आउनुभएको छ, अनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मेरो भित्री मनदेखि हार्दिक नमन। एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु, एउटा फिलिङ्स जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहे, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुईपटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि अब विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि धेरै चिजहरू सिकेँ र धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much साम्राज्ञी। अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ, उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दीपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शना दिदी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभएको छ कि छैन? ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझेअनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उतार चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much.
Thank you.
Of you. Today मलाई आज यस्तो फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति I'm so sorry, I'm sorry, I'm getting emotional. तिमी I'm sorry, I'm shivering right now. I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नु भएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि साम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. अह, एकदमै यस्तो हम्बल मान्छे, यस्तो she is the one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you Naval sir, I love you Pushpa sir, I love you Punam di, I love you entire Maruni film इन्डस्ट्रीको मान्छे, ए के अरे मारुनी टिमको मान्छे। सञ्जय सर, तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर, इन्टायर डिओपीले गरेर हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि like oh I love you all. त्यही नै हो। Thank you, thank you so much for coming, thank you so much for coming.
Thank you. यति मिठो कुरा गर्नुभएको छ, यति भावनात्मक कुरा गर्नुभएको छ, उहाँले मलाई I love you भन्नु भएन भनेर किन तपाईँहरूले बुझ्नु? I love you all भन्ने चाहिँ म परिगएँ नि, होइन? हो नि, मान्छे दुईटा अवस्थामा रुन्छ, एउटा दुःखमा, अर्को खुसीमा। र रेबिकाको जुन भावना छ त्यो हामी सबैले बुझेका छौँ। र त्यो रेस्पेक्ट भन्ने कुरा मैले हजारौँ कार्यक्रम गरेँ होला, तर यसरी आफू सँगसँगैको एजको अथवा केही समय मात्रै इन्ट्री गरेको मान्छेलाई सर म्याम भनेर सम्मान गर्ने कलाकार कमै मात्र भेटिन्छ र मैले त भेटेको थिइनँ। जुन रेबिकामा यो पन मैले पाएँ, यो विशेष छ रेबिका, यो संस्कार देखिन्छ यसबाट। हामी अहिले आफ्नो सिनियरलाई गन्न छोडिसकेका छौँ, हिट भइसके पछाडि मान्छेलाई चिन्न पनि छोडिसकेका छौँ। तर रेबिकाले जुन हिसाबमा जुन व्यवहार आज यो डे वानमा यो आज यो ट्रेलर रिलिजको बेलामा जुन देखाएको छ त्यो आफैमा विशेष र खास मलाई लाग्यो र सधैँ यही बानी व्यवहार रहोस् र सफलता मिल्दै जाओस्। धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली रेबिकाका लागि। अब फाइनल्ली म यता आइसकेको छु दिदीको छेउमा। अब यो फिल्म भन्ने कुरो गजब छ, हेर्नुहोस्। पहिला बनाउने हतार हुन्छ, कसरी बनाउने के गर्ने, सुटिङ सुरु गरिहालौँ, त्यस पछाडि राम्रो कसरी बनाऊँ भन्ने कुरो हुन्छ, त्यस पछाडि कहाँबाट जो गर्ने, कहाँबाट जोड्ने, के गर्ने, कसो गर्ने, आर्थिक अवस्थाका तनाव हुन्छन्, गर्दा गर्दै फिल्म पनि बन्छ, त्यसपछि कसरी चलाउने होला, कहाँ कहाँ चलाउने होला, कसरी मिलाउने होला, के गर्ने होला, प्रमोसन कुन रूपमा लाने होला भन्ने कुरा, त्यसपछि अर्को टेन्सन भनेको हलमा आइसकेपछि दर्शक आउँछन् कि आउँदैनन्, दर्शकलाई कसरी बोलाउने आदि इत्यादि दुनियाँ टेन्सन हुन्छ। त्यो टेन्सन सबैभन्दा बढी प्रोड्युसरलाई हुन्छ र यत्रो टेन्सन हुँदाखेरि पनि खासै वेट लुज नगर्ने साह्रै साहसिली आँटिली प्रोड्युसर दिदी पुनम दिदीलाई देख्दाखेरि मलाई पनि आनन्द आउँछ। र अब दिदी खुसीका साथ आफ्ना कुराहरू राख्नु पर्यो मारुनीका लागि।
सर्वप्रथम त यति राम्रो माहौल बनाइदिनु भयो, एकदम राम्रो सजिलो होइन, त्यसको लागि नरेशजीलाई एकदमै धन्यवाद छ। हामी अलिकति धन्यवाद दिन कन्जुसाइ गर्छौँ, म त स्पेसल्ली आज नरेशजीलाई नै धन्यवाद दिन्छु, यति राम्रो हाम्रो माहौल बनाइदिनु भएको छ, thank you. उपस्थित रहनुभएका मेरा सम्पूर्ण रेस्पेक्टेड पत्रकारहरू अनि विभिन्न सेक्टरबाट आउनुभएका मेरा अग्रजहरू, साथै मेरो फ्यामिली अनि मारुनी टिम, सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र एकदमै हामी मारुनी टिम आभारी छु भन्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु, धन्यवाद। मारुनीको बारेमा धेरै जिज्ञासा थियो, कस्तो तरिकाको हो भन्ने धेरै प्रश्नहरूको मलाई प्रश्नहरू आउँथ्यो, तर आज उसले आफ्नो अंश, एउटा सानो अंश देखाइसकेको छ। अवश्य लाग्छ तपाईँहरूले यो मारुनीको अंशलाई मन पराइदिनु भएको छ होला, मलाई जहाँसम्म लाग्छ। हामीले धेरै मेहनत भन्दा पनि एकजनाले मात्रै मेहनत गरेर हुँदैन, यहाँ सम्पूर्ण टिमले सबैजनाले एकदमै राम्रो मेहनत गर्नुभएको छ यो मारुनी बनाउनको लागि। अलिकति सम्झिन चाहन्छु, किनकि हामी एकदम अन्तिम अवस्थामा, अन्तिम चरणमा आइसकेका छौँ हामी, कि भदौको 13 गते हाम्रो चलचित्र लाग्दैछ। झन्डै 5 वर्ष अगाडि अझै पनिबाट म यो नगरीमा छिरेको थिएँ, त्यतिखेर सपनालाई खर्च गरेको थिएँ, तर आज मेहनतलाई सिकेर मात्र गर्नुपर्छ भन्ने कुरा यो इन्डस्ट्रीले सिकाएको छ मलाई, र म आज एकदमै यो इन्डस्ट्रीप्रति खुसी छु। काम गर्दै जाँदा धेरै कुरा सिकिँदो रहेछ। अलिकति म अर्थशास्त्रतिर पनि जान्छु। नेपाल सामाजिक, धार्मिक, राजनीतिक हरेक कुराबाट कतै न कतै अलिकति पिछडिएको महसुस हुन्छ मलाई। यस पिछडिएको अवस्थामा हाम्रो इन्डस्ट्री पनि कहीँ न कहीँ अलिकति कमजोर हो कि जस्तो पनि मलाई लाग्छ। हाम्रो चलचित्रसँग जब हामीले एनाउन्स गरेका थियौँ मारुनी भदौ 13मा आउँदैछ भन्दाखेरि त्यतिखेर कुनै पनि चलचित्र थिएन, तर चलचित्र आउने क्रममा चाहिँ साहो जस्तो चलचित्र, कबड्डी कबड्डी जस्तो एउटा ब्रान्ड हाम्रो चलचित्रसित जुट्न आउँदाखेरि न मैले रातलाई दिन भने, न मैले दिनलाई रात भने, त्यो त मलाई नै थाहा छ। किनकि त्यसमा पनि मलाई दर्शकले देख्न पाउनुहुन्न कि हामीले गरेको कोसिसलाई चिन्न पाउनुहुन्न कि भन्ने त्यहाँ दुःख लागेको थियो। गर्न चाहन्छु, हामीले चलचित्र बनाएर कहाँ लैजाने? नेपाल जस्तो परिवेशमा बनाइसकेपछि एउटा स्वच्छ वातावरणमा चलचित्र चलाउन पाउनुपर्छ भन्ने हामी सबै मेकरहरूको आह्वान हो। यो आह्वानलाई मिलाएर एउटा मिलेजुले वातावरणमा लैजान म सबै डिस्ट्रिब्युटरहरूलाई एउटा आह्वान गर्न चाहन्छु। र साहो जस्तो चलचित्र जो भारतको चलचित्र नेपालमा आएर जुन बिजनेस गर्नुपर्छ, तर त्यो बिजनेसलाई पनि हामीले पनि त्यो बिजनेस सँगसँगै लैजान सक्नुपर्छ, आफ्नो प्रोडक्टलाई दर्शकको सामुन्ने पुर्याउन सक्ने एउटा माहौल हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। यति भन्दा भन्दै आफ्नो चलचित्रको त छँदैछ, फागुन के अरे भदौको 13 गते त हाम्रो चलचित्र आउँदैछ।
धेरै धेरै धन्यवाद। दिदीको पीडा स्पष्ट रूपमा आयो। दिदी यो स्क्रिप्ट लेख्नलाई देश नै चिनिनु हो, त्यही भएर हामी यो फलानुको हो ढिस्कानुको हो भनेर नभनौँ, यो इन्डस्ट्रीको हो देशको हो भनेर गरियो भनेदेखि हामीलाई अझ बढी ठुलो परिवेशमा सोच्ने माहौल बन्छ र खुसी हुने ठाउँहरू पनि धेरै प्राप्त हुन्छ। त्यो हिसाबमा सोचौँ भन्ने मेरो आग्रह हो। र आज विशेष दिन नागपञ्चमीको दिन हामी छौँ, ट्रेलर रिलिज भयो, बडो गजब भएको छ। र यो अहिले ढिलै भए पनि हाम्रो मित्र आइपुग्नु भएको छ, सुपर हिट गीत दिने गायक सङ्गीतकार दीपक बज्राचार्य। दीपक बज्राचार्यजी अगाडि आउनुहोस् त तपाईँ। साथी बेलायतको कार्यक्रम भव्य गरेर मारुनीको मात्रै प्रमोसन गर्नुभयो उहाँले। जहाँ जहाँ कन्सर्ट जहाँ जहाँ टुर दीपक बज्राचार्यले भन्ने भनेको मारुनीकै कुरा होइन त, अब सुन्नै भ्याएन छ। यो साम्राज्ञी देखेपछि किन ध्यान यता हुँदैन? यो मेरो दीपकको मात्रै दोष होइन, धेरैको यस्तै छ कुरो। ओके एक्ज्याक्टली होइन त। अब जहाँ जहाँ कन्सर्ट टुरमा दीपक गइरहेको हो त्यहाँ त्यहाँ मारुनीको कुरा भएको छ, जाम न माया जामको चर्चा भएको छ, गीत गाएको छ, हिट सुपर हिट ताली बजाएको छ, कुरो आएको छ। अब दीपक बज्राचार्यले नै यो गीत लाइभ हामीलाई सुनाउने अनि आफ्ना कुरा गर्ने।
सर्वप्रथम त हाम्रो मारुनीको सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु। फाइनली अब आज अहिले अनेस्टली जाम्न माया जामको अलिकति त्यो जुन फिल्मको क्लिप बाहेक मैले अलिक सेकेन्ड सङ बाहेक अरू मैले इभन जहाँसम्म लाग्छ म चाहिँ मारुनीको टिमै सोध्छु म आफूले आफूलाई, तैपनि मैले पनि के पनि यसको एउटा झल्को पनि अहिलेसम्म मैले हेर्न पाएको छैन। अब रिगार्डिङ गीत गाउने भने म यति चाहिँ प्रमिस गर्छु, लास्ट टाइम पनि मैले स्किप गरेको थिएँ, किनभने यो जहाँसम्म लाग्छ बोल्ने माइक हो, गीत गाउँदाखेरि अलिक अप्ठ्यारै हुन्छ। तर पनि आज चाहिँ सानो टुक्रा चाहिँ म सुनाउँछु है पुनम दिदी। यसको जुन अब अस्ति नै पनि मैले सानो एउटा इन्टरभ्यूमा भनेको थिएँ, जाम्न माया जाम गीतै होइन एक किसिमको एउटा ठेगो जस्तो बनाएर, किनभने सुरुमा जुन यो गीत फिल्मले जुन मागेको कथाहरू अलिकति सिम्पल होस्, एकदमै जसले पनि मुखमा झुन्डिने एउटा हाम्रो ठेगो होस्, त्यसलाई चाहिँ गीत बनाइदिनु पर्यो भनेर अनि जाम न माया जाम भन्ने टाइपको मैले बनाएको थिएँ। त्यो गीतलाई अझ सुरमा सुगन्ध भन्छ, त्यो हाम्रो पुष्प र सामग्रीले चाहिँ एकदमै न्याय गर्नुभएको छ। अफकोर्स नवल दाईको त कुरै नगरौँ यसमा होइन। अनि यो गीतको धेरैले प्रश्न के गर्यो भने मैले हल्का यो गीतलाई चाहिँ मेरो आफ्नो म्युजिकल भर्सनमा कभर भर्सन भनेर मैले फिल्मलाई पनि अलिकति हेल्प हुन्छ, सेम टाइममा गीतको अर्को रूप पनि मैले दिन सकिन्छ भनेर मैले कभर सङ पनि एउटा सानो एउटा पार्टी पनि गर्नै थियो हामीलाई होइन, पार्टी सँगसँगै एउटा गीत पनि हामीले एउटा भ्लग जस्तो बनाएर गीत त्यसलाई पनि धेरैले माया गरिदिनु भएको छ। I feel good. Same टाइममा मारुनी टिमले चाहिँ जाम्न माया जाम पर्टिकुलर हुन त यसमा दुई तिनवटा गीत छन् राम्रो होइन, तैपनि मारुनीकै यो I mean जाम्न माया जामलाई नै एकदमै एउटा प्रायोरिटीमा राख्नु मेरो लागि सौभाग्यको कुरा हो। यो चाहिँ मारुनीको टिमले एउटा अर्को अनाउन्समेन्ट पनि मलाई गर्न दिनुभएको छ। यो जुन जाम्न माया जाम जसले जसरी गाए पनि हुन्छ, एउटा आइडिया जुन मनमगन योभन्दा पहिला मेरो गीत पनि मैले त्यसरी नै मार्केटमा, किनभने हामी कलाकारहरूले आफ्नो कलाकारिता देखाएर हावामा छोडिदिइसकेपछि त्यो चाहिँ पब्लिकको जस्तै भन्यो, आफ्नो एउटा भनौँ न इन्टेलेक्चुअल प्रपर्टी आफ्नो ठाउँमा छ। सेम टाइममा मनमगन पनि मैले अब मैले गाएँ, त्यस्तै अरू साथीहरूले कतिले नाचे, कतिले त्यसमा के गरे होइन। बटम लाइनमा मनमगनलाई राम्रो भयो, सबैले मन पराइदिनु भयो। ठाउँ ठाउँमा जसलाई डान्स हेर्नु मन छ उहाँहरूले पनि मन पराए, जसलाई सङ्गीत मनपर्छ उहाँहरूले पनि मन पराए। त्यही आइडिया मैले दिदीसँग सेयर गरेको थिएँ। यस्तै गरी उहाँले पनि ल यो जाम्न माया जामलाई पनि यस्तै केही हामी गरौँ न त, सबैले चाहिँ पुष्पजी तपाईँले पनि एउटा डान्स कम्पिटिसनको लागि उहाँले चाहिँ सबैले आफ्नो आफ्नो हिसाबले डान्स स्टेपहरू राखेर जाम्न मायालाई गरिदिनु, जसले जाम्न माया गीत पनि हिट हुन्छ, फिल्म पनि प्रमोसनमा केही हेल्प हुन्छ भने जस्तो मैले पनि त्यसरी गरेको थिएँ। थुप्रै साथीहरूले यो फेसबुक आजकल सोसियल मिडियाजहरूतिर चाहिँ जाम्न मायालाई कभर गरेको छ। म आफै पनि अब अहिले यो जाम्न माया जाम मेरो मात्र गीत हो कि सबैको हो जस्तो फिल भएको छ। एनिवे नेता जस्तै भाषण दिन थालेछ है, कहिलेकाहीँ कम्पिटिसन गर्नु मन लाग्छ कि साथीहरूसँग। सानो टुक्रा मात्र है। अँध्यारो छैन बरै मायाको कालो रात छ। जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न रकमला भन्या झैँ जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम। Thank you very much.
Thank you साथी, thank you. अब मारुनीको ट्रेलर यो सार्वजनिक कार्यक्रम सकिसकेको छ, यो हाम्रो काम सकियो। अब तपाईँहरूको कुरो छ, तपाईँहरूको केही जिज्ञासा छ भने मारुनी टिमले त्यो जिज्ञासा मेटाउनेछ।
तर प्रश्न यही हो, म कसैसित पनि भिड्न भन्दिनँ। मारुनी आफैले 3-6 महिना अगाडि अनाउन्स गरेको होइन, त्यसपछि बिचमा साहो भन्ने चलचित्र पनि आयो, कबड्डी कबड्डी पनि आयो। कबड्डी कबड्डी कहिले आउनुभयो कहिले जानुभयो त्यसमा मैले कहिले पनि गुनासो, हाम्रो कुनै क्वेसनै थिएन। उहाँहरू आउनुभयो भने पनि हामी जति हल पाउँछौँ त्यतिमै चलाउँ, हाम्रो जति अस्तित्व छ त्यसैमा चलाउँ, तर हाम्रो काम राम्रो गरौँ। यसमा डराउने हराउने भन्दा पनि हामीले कति काम गर्न सकेका छौँ, हामी हाम्रो प्रोडक्टमाथि कति विश्वास गर्छौँ, त्यो कुरा हुन्छ। र अर्को कुरा, कबड्डी कबड्डी सर्यो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूलाई म शुभकामना दिन चाहन्छु कि उहाँहरूले के अरे कबड्डी कबड्डी सरेर कति असोज 3 गएको छ, उहाँहरूको फिल्म पनि राम्रो चलोस् भन्न चाहन्छु। जहाँसम्म लाग्छ साहोको कुरा, साहो भनेको एउटा अब ठुलो लगानीमा बनेको चलचित्र हो, त्यो जुन भारतमा धेरै नै त्यसको व्यापार चर्चा छ। तर नेपालमा जब हामीले एउटा राम्रो चलचित्र बनाइसकेपछि त्यसलाई कसरी चलाउने, जब बाहिरबाट भारतको चलचित्र लिएर आइसकेपछि हामीले त भारतमा गएर चलाउँछु त भनेको छैन नि, यहीँ बसेर यति राम्रो दुःख गर्दा गर्दै पनि हामीले त्यो अपर्च्युनिटी पाउँदैन भने त्यो क्वेसन कसलाई गर्ने? तर जति पाइन्छ डिस्ट्रिब्युटरहरूले त्यो हामीलाई विचार गरिदिनु पर्ने हुन्छ। र तिजको समय छ, हामीले राम्रै प्रतिक्रिया पाउँछौँ र राम्रै हल पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यो कारणले नै साहो आए पनि नआए पनि हामी चाहिँ हाम्रो ठाउँमा हुनेछौँ। Thank you.
हजुर, त्यही त मैले त्यही त भनेको थिएँ नि, जस्तो अब हामीले भन्छौँ कि एउटा उहाँसँग काम गर्दा एउटा सम्बन्ध राम्रो भयो, तर मुभी सकेपछि सबैजना आफ्नो ध्यानमा धुनमा काममा लाग्नुहुन्छ, म पनि आफ्नो काममा लाग्छु। सो त्यसलाई मेन्टेन गर्नु अलिक गाह्रो हुन्छ, किनकि हामीले त त्यो कसैसँग त मेरो ए भनेर कुनै झगडा त परेको छैन नि। तर उहाँसँग चाहिँ अलि बढी अलि अझै राम्रो सम्बन्ध बनाएको छ, त्यति मात्र।
तपाईँको चलचित्र मारुनी कलर अफ लाइफ भन्नुभएको छ होइन, पारिवारिक कथा, अब हामीले हेर्दा त्रिकोणात्मक लभ स्टोरी हो कि भन्ने पनि देख्छौँ। तपाईँहरूका पहिला हामीले हेरेको चलचित्र र मारुनीमा के चिज फरक हेर्न पाउँछौँ, के छ मारुनीको जनर तपाईँले अघि कलर भन्नुभएको छ?
आन्सर दिउँ कि नदिउँ, ठ्याक्कै त्यो भन्नु पनि नमिल्ने।
नवाल नेपालको मनबाटै निस्केको कन्टेन्ट भएको हुनाले अगाडिको र यसमा फरक त के नै हुन्छ र, होइन? तथापि के चाहिँ हो भने अहिले समय जुन गतिमा दौडिराखेको छ त्यो गतिलाई त्यही गतिमा हामी पनि दौडिने कोसिस गरेका छौँ। हिजो एउटा सिनलाई जति तन्काउँदा अडियन्सहरू होल्ड हुनुहुन्छ, अब त्यो तन्काउने समय रहेन। अहिले धेरै फास्ट बनाएको छ, चाहे विभिन्न सामाजिक सञ्जालले होस्, चाहे मान्छेहरूको सोचले होस्, होइन, अथवा चाहे मान्छेहरूको आत्मादेखि आउने त्यो एउटा प्यासनले होस्, मान्छेलाई अलिकति गति त्यसको अलिकति दौडाएको कारणले गर्दाखेरि अब मन त यिनै हुन् सिनेमा बनाउने, हामी सबैको नेपाली मन नै हो। हिजो जुन सिनेमा बनायो मनले, त्यही यो मनले पनि त्यही सिनेमा बनाउने हो। खालि के भने थोरै आधुनिकीकरणतर्फ पनि उन्मुख छ चलचित्र, हेरिहाल्नुभयो ट्रेलरमा, होइन? म आफूलाई पनि मेरो जीवनशैलीलाई पनि अलिकति परिवर्तन, तर त्यसले समाजमा कुनै पनि किसिमको आक्षेप लाग्दैन अथवा भनौँ न समाजबाट मलाई कुनै पनि किसिमको त्यस्तो आक्षेप नआउने हिसाबले आफूलाई अलिकति चेन्ज चाहिँ गरिरहेको छु। कति पुरानो भइराख्नु अलिकति होइन, त्यही हो।
पुष्पजीलाई मेरो एउटा प्रश्न छ, मेरो अन्तिम हो, अरूले सोध्न सक्नुहुन्छ। पुष्पजी म्युजिक भिडियो हुँदै चलचित्रमा आउनु भएको थियो, अहिले पनि धेरै म्युजिक भिडियोहरू तपाईँका आइरहेको हुन्छन् होइन, लगभग कहिलेकाहीँ त दैनिक पनि आउँछन् म्युजिक भिडियोहरू। म्युजिक भिडियोहरू आइरहँदा र चलचित्रको गीत आउँदाखेरि चाहिँ दर्शक झुकिएको हो कि भन्ने मलाई चाहिँ लागेको छ। तपाईँले के महसुस गर्नुभएको छ र चलचित्र यत्रो ठुलो ब्यानरको चलचित्र मारुनी तपाईँले खेलिरहँदा केही समय म्युजिक भिडियो नआओस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
लागेर अहिले कम गरिसकेँ होइन। कस्तो छ भने अब चलचित्रको गीत र म्युजिक भिडियोको गीत सँगसँगै युट्युबमा आउँदाखेरि दर्शकहरू कन्फ्युज भइरहेको देखेर अनि त्यो रेस्पोन्स मैले हजुरहरूबाट पनि पाएँ र दर्शकहरूबाट पनि पाएँ। अनि त्यो भएको कारणले अहिले कुनै पनि भिडियो रिलिज भएको छैन यो समयमा र हुँदैन पनि। Thank you.
Thank you. छ प्रश्न, जिज्ञासा?
हजुर
नरेशले हेडफोन नआत्तिनु होला, एकछिन क्वेसन आउँदैछ।
हजुर।
जस्तो अहिले चाहिँ तपाईँको करियरमा नवलजीको फिल्म डिरेक्सन पछाडि एकदमै माथि पुग्यो करियर, अवार्डेड पनि हुनुभयो। सिनेनगरीमा चर्चा के छ भने अहिले चाहिँ पुष्प खड्कालाई कसैले सिनेमा अफर गर्यो भने उहाँको पहिलो रोजाइको डिरेक्टर नवल नेपालै हुनुपर्छ भन्ने डिमान्ड राख्नुहुन्छ अरे। तपाईँले नयाँ सिनेमा पनि एग्रिमेन्ट गर्नुभएको छ अरे, तपाईँको डिमान्ड हुन्छ नवल नेपालै निर्देशक चाहियो भनेर?
त्यस्तो डिमान्ड चाहिँ हुँदैन। यदि कसैले स्क्रिप्ट ल्याएर मसँग यो स्क्रिप्टमा चाहिँ कुन डिरेक्टर लिँदा सुट हुन्छ भनेर मेरो दिमागमा नवल नेपाल बाहेक अरू नाम आउँदैन अहिले चाहिँ, किनभने मैले उहाँबाट धेरै शिक्षा पाएको छु।
राम्रो।
सुरुदेखि सिक्दाखेरि नै मैले अस्ति नै भनेको थिएँ नेसनल अवार्ड पाउँदाखेरि यो फिल्डमा अवार्डमा सबभन्दा ठुलो कुन अवार्ड हुन्छ भनेर एकपटक मैले नवल दाइलाई भनेको थिएँ मैतीदेवीमा बस्दाखेरि, सबभन्दा राम्रो नेसनल अवार्ड नै हुन्छ जुन चाहिँ राष्ट्रले दिएको सम्मान भनेको त्यही नै हो, त्योभन्दा ठुलो गरिमा अरू अवार्डले बोकेको हुँदैन। यसको मतलब अरू अवार्डहरूलाई अरू अन्यथा भन्न खोजेको चाहिँ होइन कि दाइले मलाई त्यसरी कन्भिन्स गराउनु भएको थियो। त्यतिखेर मेरो चाहना थियो दाइ एकचोटि नेसनल अवार्ड चाहिँ मलाई दिने पाउने इच्छा छ, कसरी पाउने भन्नुभएको थियो। तपाईँ काम गर्दै जानु, टेन्सन नलिनुहोस् भन्नुभएको थियो। फाइनली मङ्गलमबाट पनि दिलाइदिनु भयो उहाँले। Thank you so much. अब यस्तो अवार्डेड डिरेक्टर हुँदाहुँदै म अरू डिरेक्टरको नाम कसरी लिउँ अहिले, त्यो भयो। अनि तर मैले त्यसरी रोजाइको उसमा चाहिँ कसैलाई त्यसरी प्रस्ताव चाहिँ राख्ने गरेको चाहिँ छैन, त्यो चाहिँ छैन, त्यसको लागि सरी।
नयाँ दुईजनाले साइन गरेको कुरा के हो?
हजुर
तपाईँले दुईजनाले नयाँ अर्को सिनेमा एग्रिमेन्ट गरेको सँगै भनेर।
नवल दाइले र मैले दाइ छ र छैन, छैन।
मदन प्रोड्युसर हो, एक दिन हुन्छु भने भइगयो नि भाइ।
Thank you Madanji.
सक्यो।